शनिबार नेपाल कृषि पत्रकार प्रतिष्ठानले राजधानीमा आयोजना गरेको कार्यक्रममा मन्त्री गजुरेलले नेपालमा कृषि क्षेत्र र विशेष गरी किसानका धेरै समस्याहरू रहेको स्वीकार गर्नुभयो। किसानका समस्याहरूलाई चाँडै हल गर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले वर्तमान सरकार त्यसको लागि योजनाबद्ध किसिमले लागि परिरहेको जानकारी दिनुभयो।
किन अब हामीमा त के धनी उच्च किसान हुँदैन, भूमि सुधारले हदबन्दी सीमित गरिदियो भने मध्यम किसानै हुन्छ हामी कहाँ, सामन्त जमिनदार त्यो रूपमा छैन। किनभने अब करिब 11 बिघा त हदबन्दी नै भइसक्यो होइन, त्यसमा चाहिँ अहिले लाग्छ। त्यो हिसाबले गर्दा मध्यम किसान अहिले कृषिमा संलग्न मध्यम किसान, व्यवसायिक किसान जो खेती त उसको छैन तर उसले लिजमा लिएर विभिन्न ढङ्गले गर्छ त्यसलाई। र अर्कोतिर के हो त भने अब सीमान्तकृत किसान र कृषि मजदुर, र यस आधारमा पेन्सन दिने। मध्यम किसान व्यवसायिक किसानले बढी पाउँछ, सीमान्तकृत किसानले अलिक त्योभन्दा कम पाउँछ, कृषि मजदुरले अलिक कम पाउँछ।
कार्यक्रममा सहभागी कृषकहरूले सरकार गम्भीर बने नेपालको कृषि क्षेत्रले चाँडै फड्को मार्न समय नलाग्ने जिकिर गरेका थिए।
भौगोलिक हिसाबले चाहिँ प्याकेज कार्यक्रम लागू गरेर चाहिँ त्यसमा चाहिँ प्रत्येक जिल्लामा बिउको चाहिँ ऊ हुनुपर्ने, बिउ भण्डारण हुनुपर्ने र अहिले यस्तो नाकाबन्दी हामी जे गर्न लागे पनि हामी अर्काको भरमा बाँच्नु परेको छ। त्यसको लागि चाहिँ हाम्रो मन्त्रीज्यूले कोही पालामा यो कार्य कार्यान्वयन होस् भन्ने मलाई एउटा मेरो साना किसानहरूको महिलाहरूको यो गुनासो म यहाँ पोख्न गइरहेछु।
नेपालको परम्परागत पेसाका रूपमा रहेको कृषिमा सबैभन्दा धेरै मानिसहरू संलग्न क्षेत्रका रूपमा पनि रहेको छ। तर सरकारी निकायको उपेक्षाका कारण यस पेसामा आश्रित लाखौं कृषकहरूले अनेकौं समस्याहरूको सामना गर्नु परिरहेको गुनासो गर्दै आएका छन्।